Hello guys, welcome back to my new video. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो निर्माण अनि तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल निर्माण युट्युब च्यानल। त आजको भिडियोलाई अगाडि बढाऊँ। त let's go. रोटी
खै लाइट बाल्दैन, देखेन। कस्तो ठुलो यार यो त यार।
कस्तो छाडा हो यार यो।
आउँछु कि मलाई एकदमै गाह्रो भइरहेको कि म।
बुझ्छु ब्रो, म सबैलाई हुन्छ जस्तो पिसाब आउँदा।
यो मान्छेले होइन, तपाईहरुलाई थाहा छ, यो मान्छेले अरू स्टिभ पार्कको अरू भिडियोहरुमा यो मान्छेलाई प्यान्टी लगाएको एनिमेसन बनाइदिन्थ्यो।
यसको नाम चाहिँ मैले धौलागिरी राखेको छु।
मलाई के मतलब, जे राखिन्छ जाऊ यहाँबाट।
नाक ठुलो भएर म अगाडि हिँड्दा पनि यताको भागै देखिन्न कि कहिले काहीँ त यार।
आए हाय, कस्तो राम्रो चाक हो कि यार।
त्यस्तो छप्री चाहिँ को को छ गाइस? त्यस्तो जो हुन्छ नि निब्बा निब्बीवाला हरकत गर्ने, तिनीहरूलाई कमेन्ट गरौँ, म आरामले रोस्ट हान्छु अर्को भिडियोमा। लाइक त्यस्तो मान्छेको कामै हुन्न। पहिला नि हाम्रो जमानामा हुन्थ्यो नि एउटा, हामी साना सानो बेला केटीका छेउमा बस्न पनि डराउँथ्यौँ, मुड निक्लिन्थ्यो म्याडमले भन्ने बेला, दुईटी केटीको बिचमा राख्छु भन्ने बेला। र अहिले पनि डर लाग्छ यार केटीको छेउमा बस्ने त। लिटरली म त डरपोक हो धेरै नै। अब कन्टिन्यू गरौँ। ओ हनुमान पुरा छत नै तोडेर भाग्यो यार,
मेरो क्रसलाई किस गर्ने त? होइन हनुमान दाइ, सरी के।
सूर्य नै तोडिदियो। This is the Superman. हे मेन्टो जिन्दगी।
त्यो दिनदेखि हाम्रो पृथ्वीमा चारवटा घाम लाग्न थाल्यो। ए पहिला त घाम पूर्वबाट उदाउँथ्यो रे है बाबा।
दुईवटा घाम चाहिँ स्टिभ पार्कको नाकको माथि छ।
आजकल चाहिँ चारै दिशाबाट पालै पालो उदाउँछ। मेरो क्रसलाई किस गर्ने तैँले? Seymour and the sun is my boyfriend name. सिमोरले टुट्यो मेरो मुटु, अब बोयफ्रेन्डलाई कसरी गरेर कुटुँ? विष पिएर मर अब घुटु घुटु। दिउँसै सपना नदेख्दा त? मेरो सपनामा कहिले अर्थ हुँदैन यार, जिन्दगीमा पनि। कतिखेर आउँछ ओइ विमल तेरो साथी? को साथी हो र? म त आइसकेँ त। आउँछ एकछिनमा। को हो र ओए? आउँछ एकछिनमा। को हो त नि? आउँछ एकछिनमा। धुम्मा ग्लिच भइस कि क्या हो? भन्यो भने तिमीले विश्वास गर्न सक्दैनौ भनेर चाहिँ
Glitch, this is a glitch. यसलाई भन्छ ग्लिच।
हेर्नुहोस्। रतन कार्की। के रे रतन कार्की तेरो साथी कहिले भयो? स्टेप प्रकले स्क्रिप्ट लेखेर दुम्बा भन त कसरी भयो? आउँछ एकछिनमा। ए आऊ बाबु, बस बस।
यो मुजीलाई खोज्दा खोज्दा
कहाँ यहाँ बस्न लागेको, तल बस।
जाँठा बुढा।
मजाक गरेको हो, बस बस।
तर मलाई यो असभ्य शब्द बोले म माफ गर्नु।
होइन ठिक छ मुजी, मेरो पनि बेला बेला फुस्किरहन्छ।
दाजुभाइहरू, मैले एकजना मेरो पुरानो साथीलाई भेटेँ।
रतन ब्रो यार, बिग फ्यान यार तिम्रो स्ट्रगलको।
आइफोन देखाउ पहिला आउँ त, फोन गर न।
हेलो रतन।
जापानिज मान्छे हो म।
कनिचिवा रतन।
खै कस्तो आउँछ यसको क्यामेरा क्वालिटी?
पर्दैन ब्रो, छोडिदेऊ, राम्रो आउँदैन।
रिस उठ्ने यार।
आफ्नो खपरमा हानेर फोड्दै यो जाबो फोन। ट्राई गरेको टाउको फुट्यो, फोन फुटेन, त्यति बलियो छ यो फोन। तेरो भाग्य पनि बलियो भएको भए अहिले तसँग पनि आइफोन हुन्थ्यो।
मैले सुनेको होइन, पहिला आउँथ्यो नि त्यो नोकिया, त्यो धेरै नै बलियो हुन्थ्यो अरे, त्यो चार्जै खतम हुँदैन थियो अरे। खै क्या हो, अझै त मलाई त्यो फोन मैले देखेकै छैन लिटरली। सायद देखेको पनि थिएँ होला, तर अहिले मैले त्यो फोन नोकिया फोन पहिला एकचोटि त देखेको थिएँ, तर मैले त्यस्तो टेस्ट गरेन क्या। नोकिया फुट्दैन थियो पनि होला सायद। र सानो मोबाइल धेरै जसो फुट्दैन।
मेरो कोही मान्छे विदेशमा छैन। ह्यासट्याग पीडित नेपाली। हो त नि, अभागी रहेछौ बाबु तिमी। मेरो आइफोन किन बज्यो फेरि?
वा तेरो बाउसँग नि आइफोन छ?
नोकिया चलाइरहेछ आइफोन।
फिल्मको बिचमा उठेर हिँड्छस् हो त? नेपाली फिल्ममा त हिँडिदिन्छु कहिलेकाहीँ, मार्भलको फिल्ममा हिँड्दिनँ। त्यसो भए क्लाइमेक्स हेरौँ त। छोरासँग आइफोन, बाउसँग नोकिया। अलि सुहाएन है अङ्कल।
छोराले बाउको पैसा खाएर हिँड्ला, तर बाउले छोराको पैसा खाएर हिँड्दैन के।
कति जित्छौ रतन बाबु एउटै मन। अङ्कल सुहाएन सुहाएन, अह सुहाएन। अलि पानी धेरै खाता आउँछ अनि। अँ पाण्डु भन। म आउन भ्याउँदिनँ है कमल, आज एक्लै खाउ दारू। ए ल ल ल ब्रो, अर्कोचोटि आउँदा मलाई पनि लिएर आइदेऊ है आइफोन।
जब मोबाइल आफूले स्ट्रगल गरेर किनिन्छ नि दाइ, त्यतिखेर बल्ल त्यो मोबाइल हो क्या दाइ।
अनि यो चाहिँ के मेरो गेडा हो त?
कस्तो यो त लुवाँदै रहेछ यार, गु खाने मान्छे रहेछ यो त यार।
बुझिस् के? रतनले नै चिन्यो तँलाई। मेरो नाम नै लिएको छैन त फेरि प्रकाश भनेर। कुकुरले नै हो गु खाने।
होइन कुकुर हो त।
सबले मलाई कुकुर भनी भनी यार मेरो बानी नै त्यस्तो हुन लागिसक्यो। किन खुट्टा उचालेर पिसाब गर्छस् र आजकल? होइन यो उचालेर।
तान्नु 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 सिरिङ्ग भयो क्या मेरो त।
आज तेरो मजाले बेइज्जत गर्ने हो। ए सानो, ए सानो सुन न। अरे यार के भनेर बोलायो भने सुन्छ भनेको। ए सानो सुन न यार।
का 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 का। तपाईँहरू पनि लाइक सब्सक्राइब गर्नु नत्र का का का। र तपाईँहरू बेस्ट पार्ट चाहिँ कमेन्ट गरिदिनु होला। यसलाई रोस्ट हान्नुपर्छ के हान्नुपर्छ, जस्तै कि तपाईँहरू जस्तो छप्री हुन्छ नि निब्बा निबी हरकत गर्ने, त्यसलाई कमेन्टमा मलाई भन्नु होला। कोही इन्स्टाग्राममा छन् भने र मलाई इमेलमा पठाउँदा पनि हुन्छ। र अनि तपाईँहरू 15K like र 15K subscribe गरिदिनु होला। र अर्को भिडियोमा हामी आउँछौँ छिट्टै, एउटा रोस्ट भिडियोको मा लागिरहेको छु, जो कि म एउटा पार्टीलाई रोस्ट गर्नेवाला छु, कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी। थाहा पाउनुहुन्छ जो पनि हुन्छ, माओवादी, काङ्ग्रेस, एमाले जो पनि हुन सक्छ।
तेरो बाउ सानो भन्छ सिधै।
दारू होइन चिया लिएर आऊ त 4 कप।
भात पनि ल्याइदियो मलाई, भात पकाऊ।
ब्रोले आइफोन चाहिँ किन हो र हातमा लिइराखेको?
जसले नै आइफोन किन्छ जापानमा देख्नु भयो नि।
कावागुची जानु पर्ला जस्तो छ।
अनि त काउको ठाउँमा कालो राखेर गुजीको ठाउँमा।
त्यसो भए टोयलेट र भाँडा माझ्न सिकिहाल। दुम्बा रोस्ट हान्न नखोज्छ रतनलाई। सत्य कुरा बोल्दा बेइज्जत गरे जस्तो लाग्छ नेपालीलाई, थाहा छ मलाई। मनै नपरेको काम त गर्नुपर्छ जापानमा पैसाको लागि, अनि उसलाई मन परेको काम त गर्न देऊ आत्मसन्तुष्टिका साथ।
आज त इन्टरनेसनल भ्लगरको भिडियोमा आइसकिस् मेरो भाइ।
कहिले दाई भन्छ कहिले भाइ भन्छ त।
म मेरो प्यासन भनेको युट्युब हो।
पैसा कमाउनु नै मेरो प्यासन हो। हाइट कडै एटिट्युड दियो त यसले त।
एटिट्युड यो तलको एटिट्युड
मेरो प्यासन चाहिँ त्यही होला जस्तो छ।
दुवै हो। मेरो भ्लग को कसले हेर्छ रे यार?
एउटा कुरा भन्दा मैले अघिदेखि सोधिरहेको छु। ए यो मेरो गाउँको साथी हो कि? ए हो र, अचम्मै भयो त।
ह्यान्डसम पनि भयो।
पैसा कमाएपछि म पनि ह्यान्डसम देखिन्छु।
भाइ कस्तो रिस रहेछ जस्तो यार।
ह्यान्डसम त छस् तर त।
छोरी मान्छे भएको भए म यति राम्रो हुन्थेँ, यति ब्युटिफुल हुन्थेँ। अनि अझै निन्द्रामा छिन्।
ए त्यो पुसिहाल्नु त छिटो। अहिले रोक न, राति हो कि त्यो?
तपाईँ पनि कस्तो के? त्यति राम्री पनि छैनस्।
यत्रो बुढो भइसक्दा पनि के हो त्यस्तो पारा बाउ?
आफूलाई मन परेको फुल त सुके पनि रसिलो।
धेरै बोल्यौ है अहिले चाहिँ तिमी।
छैन छैन।
मम्मी चिनी कम लाग्छ चियामा। ए ठिक छ ठिक छ, चिनी लाग्छ। त्यति जाबो भन्दा नि कस्तो रिसाउनु भएको? किन रिसाउनु भएको थाहा पाउन चाहन्छस्? अँ चाहन्छु, भन्न त। बाबा मम्मीले के काम गर्नुहुन्छ रे?
तोकेर जान लाग्छ।
केही पनि गर्दैन। सुनिस् नि, घरको कामलाई काम मान्नको लागि विदेश नै जानुपर्छ।
दाजुभाइ, thanks for watching. Don't forget to like, comment, subscribe.
ल दाजुभाइ, like, thanks for watching, like comment subscribe. जे आज म कमेन्टको टार्गेट राख्छु, तपाईँले 500 कमेन्ट मलाई गर्नुहोला। थाहा छैन मलाई, एउटाले 1000 गरोस् या एउटाले 10,000, तर हुनु चाहिँ पर्यो। ओके ओके, अहिलेलाई चाहिँ हामी गयो।